Sponsored by
मेरो देश मेरो जगदम्बा cement.
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
वाइवाई ज्ञानज्योति पुस्तकालय।
आजको कार्यक्रममा विगत लामो समयदेखि अझै केही वर्षदेखि निरन्तर रूपमा नेपाली जनताले दुःखपूर्वक सुन्दै आउनु परेको शब्दावली राजनैतिक सहमतिको वरिपरि म केन्द्रित हुनेछु। दर्शकवृन्द, यो एउटा यस्तो महत्त्वपूर्ण विषय तर हाम्रा लागि एउटा गजबको मजाक जस्तो बन्न पुग्यो। यद्यपि यसको विकल्प छैन, तसर्थ दलहरू सहमति निर्माणका लागि जुटिरहेका खबरहरू हामी सम्प्रेषित गरिरहन्छौँ। त्यस्तो कार्यहरू, गृह कार्यहरू भइरहेका छन्। पछिल्लो पटक भन्ने हो भने आजै बिहान मात्रै पनि तीन प्रमुख राजनैतिक दलहरूको बैठक बस्यो र शासकीय स्वरूप र सङ्घीयताका केही टुङ्गिन बाँकी जटिल मुद्दाहरू जसले विगतको संविधान सभालाई पनि जटिलतातर्फ उन्मुख गराउँदै अन्तमा पुगेर विघटन गर्ने अवस्थामा पुर्याइदियो, ती मुद्दाहरूमाथि बहस छलफल जारी छ। आजको कार्यक्रममा म एकपटक फेरि राजनैतिक सहमति निर्माणका लागि अहोरात्र खटिनुभएका नेकपा माओवादीका उपाध्यक्ष नारायण काजी श्रेष्ठलाई उपस्थित गराएको छु। दर्शकवृन्द, जो प्रत्यक्ष रूपमा शीर्ष नेताहरूको वार्तामा सहभागी हुँदै आउनुभएको छ, त्यो अघिल्लो संविधान सभाको चरणदेखि आजसम्म निरन्तर, तर हात लाग्यो शून्य जस्तै किन भन्ने मेरो आजको प्रश्न हो। स्वागत छ यहाँलाई भरतजी।
धन्यवाद।
मलाई लाग्छ भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमणको सन्दर्भमा मैले यहाँसँग एउटा अन्तर्वार्ता गरेको थिएँ र त्यो एउटा भिन्न फरक परिवेशमा गरिएको अन्तर्वार्ता थियो। तर आज फेरि म यहाँसँग अघिल्लो संविधान सभाका कैयौँ चरणहरूमा मैले तपाईँसँग गर्नु परेकै वार्तालाई, ती प्रश्नहरूलाई नै दोहोऱ्याउनु पर्दा ज्यादै दुखी छु श्रेष्ठज्यू। धेरै वार्तामा तपाईँ बस्नुभयो, 2063 पूर्व पनि बस्नु भएको थियो, 12 बुँदे निर्माणको क्रममा पनि तपाईँ सक्रिय हुनुहुन्थ्यो। त्यसपछि आजसम्म पनि यो झन्डै एक दशक एउटै एजेन्डा करिबमा तपाईँको यो छलफल वार्ता चलिरह्यो, जसले जनतालाई यो सहमति भनेको व्यङ्ग्य जस्तो लाग्न थाल्यो कि आजकल। तपाईँलाई चाहिँ कस्तो लागेको छ भन्नुहोस् त, करिब 10 वर्षसम्म निरन्तर शान्ति संविधानकै लागि तर टुङ्गोमा पुग्न सके।
होइन, संविधान निर्माणको कामको हकमा चाहिँ नेपालको राजनीतिक पार्टीहरूले जुन ढङ्गले काम गर्नु पर्थ्यो, सहमति निर्माण गर्न जुन प्रकारको सक्षमता हासिल गर्नु पर्थ्यो, त्यसमा चाहिँ कमी कमजोरी निश्चित रूपमा भएको छ।
पर्सनल फिलिङबाट जाउँ है त आज त तपाईँ।
तर समग्रमा हेर्ने हो भने जस्तो नेपाल नै हो जहाँ चाहिँ एउटा समझदारी भएको, 12 बुँदे समझदारी भएपछि केही महिनाभित्रमा राष्ट्रव्यापी रूपमा संयुक्त आन्दोलन निर्माण गरियो। त्यस पछाडि अब अर्को अन्तरिम सरकार बनाउने, अन्तरिम संविधान जारी गर्ने, शान्ति सम्झौतामा हस्ताक्षर गर्ने, संविधान सभाको निर्वाचन गर्ने, गणतन्त्रको घोषणा गर्ने, यो काम चाहिँ एकदम तीव्र गतिमा भएको हो र यस प्रकारको शान्ति प्रक्रिया र राजनीतिक उपलब्धि चाहिँ विश्वमा शान्ति प्रक्रियामा प्रवेश गर्ने मुलुकहरूमा कम मात्रै छन्।
चुनाव गर्ने
एउटा पक्ष यो हो। तर फेरि त्यस पछाडि हाम्रा जे कमी कमजोरी भएका छन् त्यसलाई आँखा चिम्लन हुँदैन।
हो। मलाई यहाँनिर एउटा म पूरक प्रश्न गर्छु।
यसमा भने राजनीतिक पार्टीहरूको ठिक दृष्टिकोण, ठिक नीति, ठिक स्पिरिटमा काम गर्ने शैली देखा परेको छैन।
अवश्य, अब त्यस्तो पार्टीहरू मध्येकै एउटा जिम्मेवार पार्टीको तपाईँ जिम्मेवार व्यक्ति हो, तपाईँले आज जनतालाई भन्दा के भन्न सक्नुहुन्छ त? गर्वका साथ भन्ने केही सेयर गर्ने चिज छ तपाईँसँग?
होइन, हामीले त भनेकै छौँ, जस्तो हाम्रो तर्फबाट नै गल्ती भयो। पहिलो संविधान सभाको निर्वाचनपछि त्यस निर्वाचन मार्फत नेपाली जनताले हामीलाई सबभन्दा ठुलो पार्टीको हैसियत प्रदान गरेका थिए र नेपालको संविधान निर्माणको प्रक्रिया र शान्ति प्रक्रियालाई अगाडि बढाउने जिम्मेवारी सुम्पिएका थिए, मूल जिम्मेवारी नेतृत्व सुम्पिएका थिए।
नेतृत्व।
थुप्रै गतिरोध त्यहाँ थियो, अवरोधहरू त्यहाँ थियो, यो कुरा सत्य हो, होइन। यथास्थितिवादी शक्तिहरू, प्रतिगामी शक्तिहरू वा अन्य कतिपय अवाञ्छित शक्तिहरूको भूमिका पनि त्यहाँ थियो। तर पनि मूल जिम्मेवारी हाम्रै थियो। हामीले आत्मालोचना गरिसक्यौँ, नेपाली जनताको सामु पनि हामीले भनेका छौँ कि संविधान जारी गर्नमा जुन प्रकारको नेतृत्व कुशलता हाम्रो चाहिन्थ्यो जुन प्रकारको निर्णय हामीले लिनु पर्थ्यो त्यसमा हामी कमी कमजोरी भयो। हामीले गरेको यो शान्ति प्रक्रियामा आइसकेपछिको सबभन्दा ठुलो कमजोरी त्यही हो।
तपाईँले आफ्नो पार्टीकै पनि समीक्षा गरिरहँदा मलाई फेरि एउटा कहाँ जानु मन लाग्यो भने 2065 भदौ 3 गते सायद प्रचण्ड प्रधानमन्त्री बन्नुभयो। ऐतिहासिक जनआन्दोलनपछि चुनावपछि बनेको सरकार थियो र तपाईँले भन्नुभयो जस्तै गुरुत्तर दायित्वका साथमा जनताले तपाईँको पार्टीलाई नेतृत्व सुम्प्यो मुलुकको र ऐतिहासिक कार्यभार पुरा गर्ने। त्यस पूर्वका दिनहरूमा जुन ज्यादै छिटा र ज्यादै दूरगामी महत्त्व राख्ने परिवर्तन भए, यहाँले पनि केही उल्लेख गर्नुभयो, 12 बुँदे जनआन्दोलन, अन्तरिम संविधानदेखि धर्मनिरपेक्षता कयौँ कुराहरूमा सुधार। तर 65 सालदेखि आज 71सम्म आइपुग्दा काहीँ पनि उज्यालो घाम पाएनन् जनताले। राष्ट्रिय जीवनमा हुन सक्ला यो 6 वर्षलाई ठुलो समय नमानिएला, तर खालि संस्थागत गर्ने कुरामा किन पटक पटक चुक्यो?
मैले भने नि, निश्चित रूपमा यसमा त कमी कमजोरी भएको छ। नेपालको राजनीतिक पार्टी हामी सबैले, हामी नेतृत्वहरूले होइन, यसमा गम्भीर आत्मसमीक्षा गरेर सही निर्णय लिनुपर्ने बेला अहिले नै हो। इतिहासको यो कालखण्डमा जबकि हाम्रो अगाडि यो संविधान सभा, विशेष त दोस्रो संविधान सभाबाट संविधान निर्माण गर्ने ऐतिहासिक दायित्व छ, शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गर्ने दायित्व छ र सङ्क्रमणकाललाई छिटोभन्दा छिटो अन्त्य गर्ने छ र त्यस पछाडि नेपाली जनताको एउटा समृद्धिको निम्ति हामीले ठोस काम गर्नु छ।
त्यो सपनाका लागि काम गर्नु छ।
त्यस पछाडि क्रान्तिलाई पुरा गर्ने काम पनि बाँकी नै छ।
तर तपाईँले जसरी भन्नुभयो नि, हो, कमजोरीलाई आत्मसात गर्दै समीक्षा गर्दै त्यसलाई सुधार्दै अगाडि बढ्ने यो अहम मौका हो भन्ने तपाईँले जुन भन्दै गर्दा, यही भनाइ चाहिँ 5 वर्ष अगाडिको अन्तर्वार्तामा तपाईँ र तपाईँ जस्तै नेताहरूसँग पनि हामी त्यही जवाब पाउँथ्यौँ श्रेष्ठजी, आज पनि त्यही पाउँछौँ, 4 वर्ष अगाडि पनि त्यही पाउँथ्यौँ।
होइन, यस्तो भयो,
संविधान बनेन भने यो हुन्छ त्यो हुन्छ भनेर ज्यादै चाहिँ नि तपाईँको दुर्भाग्यपूर्ण चित्रणहरू पनि उहाँहरू गर्नुहुन्थ्यो, तर उहाँहरू स्वयं संविधान दिन सक्नु भएन। र त्यो सभा विघटन हुँदा तपाईँ कसरी चाहिँ भावुक हुनुभएको थियो भन्ने दृश्यहरू हामीसँग अहिले पनि छ टेलिभिजनमा, तर केही पनि उपलब्धि हात लागेन आजसम्म।
यस्तो भयो। त्यसमा केही पनि उपलब्धि भएन भन्न त मिल्दैन।
तपाईँ आजै बसेको 3 दलीय बैठक हो, जिस्ट जनतालाई बताइदिनुहोस् त श्रेष्ठजी।
जस्तो संविधानकै म तपाईँलाई एउटा कुरा भन्छु, एकदम नकारात्मक ढङ्गले हेर्नु पनि हुँदैन।
हजुर,
संविधानमा जुन खालको ड्राफ्टहरू अहिले भएको छ, जति ड्राफ्टहरू भएका छन्, नेपालको यो संविधानको कतिपय मसौदाका प्रावधानहरू विश्वको लोकतान्त्रिक मुलुकहरूको, दक्षिण एसियाका मुलुकहरूको संविधानका प्रावधानहरूभन्दा उन्नत प्रकारको छ, होइन? कतिपय कुराहरू चाहिँ हामीले सहमति कायम गर्न सकेका छैनौँ। यो त मैले भनि नै हालेँ के संविधान घोषणा गर्न बाँकी छ।
अवश्य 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 हो, मैले त्यही जान्न चाहेको जस्तो कि सङ्घीयता।
त्यहाँ चाहिँ अहिले हामी, म तपाईँलाई भन्दैछु, सहमतिको निम्ति चाहिँ अब जो भनिराखेका छन् भन्नुभयो, होइन, निश्चित रूपमा हो, भनिराखेका छन् र अझै आश बाँकी छ भन्नुहोस् न।
हजुर,
यो भन्न छोडे र यसो गर्नु छ हामीले भन्न छोडे त बर्बाद भइहाल्छ। कमसेकम सहमति गर्नु छ, राष्ट्रिय सहमतिद्वारा नेपाली जनताले सङ्घर्ष गरेर प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्ने गरी नयाँ संविधान बनाउनु छ भन्ने कुरा भनिराखेका छन्।
हो, भनिराख्ने र नगर्नेलाई त फेरि अब कति बेनिफिट अफ डाउट कति दिने भन्नुहोस् त।
यो भन्ने नगर्ने जो समस्या देखा परिराखेको छ त्यसमा प्रश्न खडा गर्नुपर्नेछ, होइन?
हो, भन्ने नगर्ने
त्यसमा दबाब दिनुपर्नेछ, त्यसमा हामी स्वयंले आत्मालोचना गरेर नयाँ ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता चाहिएको छ।
हो
तर कमसेकम भनिराखेका छन् र सकारात्मक ठाउँमा जान्छ कि भन्ने एउटा आशा छ। अब रह्यो अहिले सहमतिको पहल र प्रयत्न। अहिले सहमतिको निम्ति पहल र प्रयत्नमा छलफल धेरै भयो तर छिचोलिएन।
हो,
अहिले पनि सहमति भइसकेको स्थिति छैन।
छैन,
भोलि चाहिँ संवाद समितिले संविधान सभामा प्रतिवेदन पेश गर्नुपर्छ र यही बेलामा हामीले सहमति भयो भनेर चाहिँ संविधान सभामा प्रतिवेदन पठाउन सक्नु पर्थ्यो।
पेश गर्नु पर्यो
त्यसले माघ 8 गते नै संविधान जारी गर्ने सुनिश्चितता प्रदान गर्थ्यो, तर अहिले चाहिँ त्यस्तो स्थिति भएन।
सुनिश्चितता, त्योभन्दा पूर्व नै हो।
त्यस कारणले माघ 8 गते संविधान जारी हुन्छ कि हुँदैन भन्ने बारेमा शङ्काको स्थिति पैदा भयो। त्यसैले म के भन्न चाहन्छु भने तैपनि हामीले सहमति गर्ने कामलाई जारी राख्नुपर्छ, सहमति हर हालतमा गर्नुपर्छ र सहमति गरेर यही दोस्रो संविधान सभाबाट संविधान भने दिनुपर्छ।
ठिक छ श्रेष्ठजी, तर तपाईँले धेरै अग्रगामी मुद्दाहरू र ज्यादै लोकतान्त्रिक मुद्दाहरू पनि परेका छन् संविधानमा भन्दै गर्दा यो अहिलेसम्म जति काम भएको छ त्यो त अघिल्लो संविधान सभाले पनि करिब गरेका कामहरू हुन्। मुख्य गरी जुन संविधान सभा विघटनको कारक बन्यो सङ्घीयताको पनि दुईवटा विषयहरू, र शासकीय स्वरूपमा अझ त्यो पनि मिलिसकेको भनिएको थियो। आज आएर त त्यसमा पनि फेरि तपाईँहरूले छलफल गर्नु परेको छ। जस्तो कि नेकपा एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको थियो, अहिले भएका बैठकहरूमा उसले निर्णय दिँदैन त्यो विषयमा। नेकपा माओवादी कार्यकारी राष्ट्रपति भन्दै थियो अस्तिसम्म, अब अहिले ल प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै भयो नि हुन्छ भनेको। यो हिसाबले हेर्दा त पहिला तपाईँहरू जुन ठाउँमा हुनुहुन्थ्यो आज पनि त्यही ठाउँमा होइन र श्रेष्ठजी?
होइन, अनि कस्तो कुरा छ भने नि, यहाँ एउटा कुरो के भने हामी जुन विषयमा विवादहरू थिए अहिले पनि त्यो समाधान भएको छैन।
नमिलेको बुँदा त बराबर नै रहे। हो, यस,
त्यस अर्थमा त हामी पहिलेकै ठाउँमा छौँ, किनभने परिणाम हेर्नु पर्यो नि।
हो, यस,
परिणाम चाहिँ नयाँ निस्किसकेका छैन, सहमति भयो भनेर निस्किसकेका छैन।
छैन,
त्यस अर्थमा त हामी पहिल्यै छौँ। तर दुईटा अर्थमा चाहिँ हामी अलि अगाडि छौँ। एउटा, छलफलले सकारात्मक सम्भावनातिर सङ्केत पटक्कै गरेका छैनन् भन्ने होइन, अलिकति अगाडि बढेको छ।
हो,
दुई, पार्टीहरू चाहिँ आफ्नै अडानमा हुँदासम्म त यो सहमति हुन्न, किनभने सहमति गर्ने दुईटा तरिका, एउटा दृष्टिकोणमा, विश्लेषणमा र निष्कर्षमा नै सबै एक ठाउँमा आइपुग्नु पर्यो।
यस।
सत्य के हो, ठिक के हो, अहिले उपयुक्त के हो भन्नेमा एक ठाउँमा आयो भने सबभन्दा राम्रो सहमति त्यो हो। तर त्यस्तो आएन, कहिलेकाहीँ आउँदैन, घटनाक्रमहरूको विश्लेषणले हामीलाई त्यहाँ पुर्याउँदैन। त्यस्तो स्थितिमा सम्झौताको सहमति अथवा कम्प्रोमाइज सल्युसन गर्नुपर्ने हुन्छ। कम्प्रोमाइज सल्युसन गर्नलाई सबै पार्टीले मेरो गोरुको बाह्रै टक्क भनेर त हुँदैन, त्यसो भयो भने त सहमति हुँदैन।
आजको समस्या त त्यही हो नि। हो,
त्यस कारणले दोस्रो सकारात्मक कुरा के भने कमसेकम हाम्रो पार्टीको तर्फबाट मैले के भन्छु भने देश र जनताको आधारभूत मुद्दाहरूलाई परित्याग नगरिकन, आधारभूत हितहरूलाई परित्याग नगरिकन यी सबै प्रमुख मुद्दाहरूमा हामीले सम्झौताको सहमतिका निम्ति आफूलाई लचकिलो रूपमा प्रस्तुत गरिसकेका छौँ।
हो, ठिक छ। तर यहाँनिर पनि समस्या के भयो भने आधारभूत मुद्दाको पहिचानको सवालमा दलहरू बीचमा ठुलो विमति रह्यो। तपाईँहरूलाई आधारभूत समस्या लागेको कुरा अर्को दललाई नलाग्ने अवस्था रह्यो। यहाँनिर कङ्ग्रेसलाई आधारभूत लाग्यो, तपाईँहरूलाई आधारभूत नलाग्ने अवस्था रह्यो। यो त नेतृत्वको दृष्टि दोष यहाँनिर छ नि श्रेष्ठज्यू।
त्यो त समस्या त छँदैछ हेर्नुहोस्, तैपनि
पहिचानकै सवालमा त्यो देखिन्छ।
अब यस एउटा कुरो यसमा के भने संहितामा जाने हामी सबैको निर्णय हो
मैले आधारभूत विषयको कुरामा गएको है तपाईँसँग।
होइन। त्यसमा पनि पहिचान र सामर्थ्यका आधारमा प्रदेशहरूको विभाजन गर्ने भने सर्वसम्मत निष्कर्ष हो।
अवश्य
त्यस पछाडि अब रह्यो चाहिँ पहिचान र सामर्थ्यलाई कसरी परिभाषित गर्ने, नेपालको सन्दर्भमा ठोस रूपमा कसरी लागू गर्ने भन्ने कुरा आयो। त्यसबारेमा बहस विवाद बाँकी छ, अझै पनि बाँकी छ। तर पनि जस्तो हाम्रो कोणबाट भन्दाखेरि राज्य पुनर्संरचना समितिले
विगतको संविधान सभा पनि यही कारणले कोल्याप्स भयो नि श्रेष्ठज्यू, र आज पनि त्यही विषय बाँकी छ भनेपछि त
बाँकी त छ, बाँकी छ, समाधान हुनुपर्थ्यो, भइसकेका छैन, तर समाधान हुनैपर्छ। त्यहाँ म तपाईँलाई भन्दै थिएँ, जस्तो 14 प्रदेशको राज्य पुनर्संरचना समितिको प्रस्ताव आयो, हामीले भन्यौँ अब हामी 14मा छैनौँ, हामीले भन्यौँ 10मा जाउँ।
हो। त्यो समितिको हुबहु कि अर्को आयोगको हुबहु कि तपाईँहरूको नयाँ प्रस्ताव हो?
मूलभूत रूपमा आएको वरिपरि रहेर तर केही परिवर्तन गरेर, केही परिवर्तन गरी प्रस्ताव छ हाम्रो।
भूगोल हेरफेर छ तपाईँहरू?
त्यसमा भूगोलमा केही छन्। अब त्यस कारणले त्यसमा हामी जाउँ भनिराखेका छौँ होइन।
आयोगको 10 प्रदेशको नामाङ्कन सीमाङ्कनमा तपाईँहरूको कम्प्रोमाइज गर्न सकिने वातावरण छ है?
नामाङ्कनको क्रममा पनि त्यहाँ पनि चाहिँ थोरै कम्प्रोमाइज गर्न सकिन्छ त हामीले भनेकै छौँ।
ओके,
त्यस कारण कम्प्रोमाइज 14बाट 10मा आयौँ। 10मा पनि जो उसले चाहिँ आयोगले प्रस्ताव गरेको त्यहाँ अलिकति परिमार्जन गर्नुपर्छ भन्ने छ। काङ्ग्रेस एमालेका साथीहरूको पनि केही चाहिँ सुझावहरू छन् होइन, त्यसलाई पनि ध्यान दिने, हामी आफूलाई लागेका पनि केही कुराहरू छन्, त्यसको आधारमा भूगोल सीमाङ्कनमा पनि अलिकति हेरफेर गरौँ भन्ने छ। अर्को कुरा नामाकरणको बारेमा पनि ठिक छ, पहिचानको एउटा मात्रै पक्ष होइन, हामीलाई त्यो प्रश्न छ होइन, तर पहिचानका विविध पक्षहरूलाई सम्बोधन गर्ने गरी नामाकरण पनि गरौँ। त्यति मात्रै होइन, हामीले के पनि भनेका छौँ भने यदि चित्त बुझ्दा नहुनु नहुनु होइन होइन, अझ म तपाईँलाई यो पनि भन्छु कि हामी यतिसम्म लचक भएर प्रस्तुत भएको छौँ अहिले कि भूगोल सीमाङ्कन मोटामोटी चाहिँ ठिक छ भन्नेमा तपाईँहरू आउनुभयो, अरू पार्टीहरू आयो भने त्यो प्रदेशको नामाकरण चाहिँ प्रदेशलाई छोडिदिन पनि सकिन्छ भनिसकेको
तपाईँहरूले जातीय पहिचान मात्रै भन्नुभयो भनेर अरू अरू दल चित्त दुखाउँछ कि के हो भन्नुहोस्? हो, त्यो त पहिल्यै नमिलेको कुरो भयो, अब फेरि त्यसमा फर्केर के फाइदा?
होइन। होइन, नमिल्या कुरो भएन, पहिला त भूगोलमा नमिल्या हो होइन, त्यस कारण त्यो मिल्यो भने त्यो पनि गर्न सकिन्छ।
यस
नामाकरण गऱ्यौँ भने पनि एउटै नाम जस्तो जातीय जातीय भन्ने कुरा गर्छ, त्यो मात्रैमा छैन हाम्रो कुरा, पहिचानको एउटा पक्ष त्यो पनि हो।
यस,
तर चाहिँ यहाँ एकल जातीय राज्य बन्छ भनेर त कसैले भनेको छैन, एकल जातीय माग पनि होइन, किनभने जताबाट काटे पनि नेपालमा कुनै एउटा भूभागमा प्रदेश बन्न सक्ने भूभागमा एउटा मात्रै जातीयको समरूप बसाइ छैन, होमोजिनियस बसाइ छैन, एक ढिक्को बसाइ छैन, बहुमत पनि छैन धेरैमा।
अवश्य। एक्ज्याक्टली। तर तपाईँले यस्तो राम्रो कुरा गर्नुहुन्छ अनि तपाईँको नेताहरू जातीय राज्य हुनुपर्छ भनेर भाषण गर्नुहुन्छ, यो मिले त यो तपाईँहरूको भन्नुहोस् त पार्टीभित्रै क्लियर नभए के हो श्रेष्ठजी?
होइन होइन होइन, बाहुल्यता मात्रै छ धेरै, होइन जातीय राज्यको कुरै होइन, होइन जातीय राज्यको कुरा होइन। हेर्नुहोस्, एकल जातीय हुनै सक्दैन, जातीय राज्य हुनै सक्दैन।
माओवादी जातीय राज्यको माग गर्छ भन्छन् आम जनताले।
जसरी बनाए पनि नेपालमा प्रदेश बहुजातीय नै बन्छ, त्यसमा एकदम क्लियर छ। खालि कुरो के हो भने पहिचानको कुराकानी गर्दा एउटा पक्ष लामोदेखि समयदेखि इतिहासमा उत्पीडनमा पर्दै आएकोलाई त्यसलाई पनि त्यो मात्रै पनि होइन, तपाईँ बागमती पनि राख्नुहोस्, तपाईँ नेवा पनि राख्न सक्नुहुन्छ होइन, तपाईँ लिम्बुवान पनि राख्नुहोस्, अरू साझा पहिचान पनि राख्नुहोस् होइन, त्यसमा छलफल गरौँ।
पहिचान चाहिँ जातीय पहिचान दिउँ भन्ने होइन? ए ओके।
अझ ठिक छ त, नाम चाहिँ संवेदनशील भयो कसैलाई लाग्यो, नाममा संवेदनशीलता होला होइन भने अर्को पछाडि संवेदनशील छ नराखौँ भन्नेलाई पनि संवेदनशील लागेको छ भनेपछि नाम पछाडि राखौँ नि त, प्रदेशलाई दिउँ।
यस यस ओके।
भूगोल र सीमाङ्कनमा ठिक ढङ्गले अहिले गरौँ भन्दा पनि नमान्ने, त्यो भएन। तैपनि मेरो भनाइ के छ भने अहिले हामी छलफल चाहिँ एकदम गरमागरम तर अलिक गम्भीरपूर्वकै गरिराखेका छौँ अहिले
नमान्नेहरूको मत के हो भन्नुहोस् त?
होइन। उहाँहरूको कुरा त के भने अब सङ्ख्याको हिसाबमा उहाँहरूले चाहिँ
8 भन्नुहुन्छ, 6 भन्नुहुन्छ, हो हो
6मा आउनु भएको छ होइन। अब एमालेको त के हो के हो बुझ्नै सकिँदैन, औपचारिक प्रस्ताव पास गरे अर्कै छ, त्यो हाम्रो अहिलेसम्म कायमै छ भन्नुहुन्छ, तर बैठकमा आउँदाखेरि अब पार्टीको प्रमुख नेतृत्वले 3 प्रदेश बनाऊ भन्नुहुन्छ, कहिले यो पनि नबनाए पनि हुन्छ भने जस्तो कुराकानी गर्नुहुन्छ होइन, कहिले के भन्नुहुन्छ बुझि नसक्नु छ।
भन्नुहुन्छ, बैठकमा अर्कै आउँछ
तैपनि अहिले उहाँहरूले चाहिँ अब अलिकति सहमतिको निम्ति आफूलाई तयार गरिराख्नु भएको छैन एमाले।
एमाले। उनीहरू अन्तिममा पर्यो भने काङ्ग्रेसको साइडमा उभिने भन्ने मनोविज्ञान हो कि कस्तो हो भन्नुहोस् त?
काङ्ग्रेसको होइन भने काङ्ग्रेसको साइडमा भयो भने काङ्ग्रेस बरु अलिकति चाहिँ सहमत त गर्नुपर्छ, कसरी गर्ने होला भन्ने आफ्ना केही सरोकार चासो चिन्ताहरू राख्दै सहमति कसरी गर्ने होला भनेर अलि बढी छलफल उन्मुख भए जस्तो एमाले चाहिँ त्यति हामी देख्दैनौँ। तर एमालेलाई पनि $16 नलिउँ, त्यहाँ पनि फेरि छलफल त भइराखेको छ।
यस।
तैपनि त्यस्ता प्रकारका दृष्टिकोणहरू त्यहाँ देखा पर्छन्। तर म भन्दा भन्दै के भन्न चाहन्छु भने एक, सहमति नगरिकन सुख छैन। दुई, हामीले चाहिँ अतिवादबाट मुक्त हुने प्रक्रियामा गएर नै सहमति खोज्नुपर्छ। पहिचानको कुराकानी गर्दा पहिचान मात्रै खोज्ने, सामर्थ्यको नहेर्ने, अनि पहिचानको कुरा गर्दा जातीय मात्रै पहिचान खोज्ने, अरू नगर्ने, यो अतिवादबाट मुक्त हुनुपर्छ भने अर्को कुरा पहिचानको नामै सुन्न नचाहने, लामो समय हेपाइमा परेका, उत्पीडनमा परेका, जसले सङ्घीयता भयो भने चाहिँ हाम्रो पनि पहिचान हुन्छ, हाम्रो पनि अधिकार हुन्छ, हाम्रो पनि विकास हुन्छ भनेर चाहिँ सङ्घीयताको निम्ति विशेष सङ्घर्ष गरे तिनीहरूलाई सम्बोधनै गर्न पर्दैन भनेर सोच्ने, यो दुइटै जो अतिवादी प्रवृत्तिहरू छन् त्यसबाट मुक्त भएर हामीले नेपालको मौलिकताको सङ्घीयतामा निर्णय गर्नै पर्छ। अब हामी सङ्ख्यामा पनि नजिक नजिक जस्तो 6 भन्दा भन्दै कहिलेकाहीँ 7सम्म पुग्नु भएको छ उहाँहरू होइन, यतापट्टि हामी 10 भनिराखेका छौँ, अनि त्यो सङ्ख्यामा पनि मिल्न सक्ने ठाउँ आउन सक्छ होइन।
तपाईँहरू 10बाट कहिलेकाहीँ 8 पनि आउँछ नि तपाईँहरूको कता कता अनौपचारिक।
होइन, हामीले भनेको भने यो यस्तो छ, त्यो पनि विभिन्न ठाउँका स्थानीय जातीय समुदाय, भाषिक सांस्कृतिक समुदाय वा क्षेत्रीय समुदायहरूसँग सल्लाह गरेर हामी यसरी बस्दा के हुन्छ, यसरी प्रदेश विभाजन गर्दा के हुन्छ भनेर मिलाउन सकियो भने बढीभन्दा बढी बनाउनु पर्छ भन्ने त भएन नि त होइन।
अवश्य अवश्य,
हामीले त्यो पनि प्रस्ताव राखेका छौँ, बसेर छलफल गर्नु सकिन्छ, कमभन्दा कम गराउन सकिन्छ भने ठिकै छ, किनभने हामीलाई राम्रोसँग थाहा छ नि त कि चाहिँ त्यसै चाहिँ राज्य मात्रै बनाइदिएर हुन्छ र प्रदेश मात्रै थपिदिएर हुन्छ र
अवश्य। यो एउटा संवेदनशील भूगोल मधेसको बारेमा तपाईँहरूको पार्टीको के निष्कर्ष हो? कतिवटा प्रदेश हो तपाईँहरू?
होइन। मधेसमा त करिब करिब एउटा कुरामा त सहमति भइसक्यो, हेर्नुहोस् दुईटा प्रदेश मधेसमा हुन्छ,
दुईटा। आम सहमति छ त्यसमा?
दुईटा भन्नेमा आम सहमति नै छ। अब दुईटाको भूगोलमा केही विवादहरू छन्, दुईटा भन्नेमा छ।
कङ्ग्रेस एमाले पनि यसमा राजी छ मधेसमा? श्रेष्ठज्यू, अब अलिकति म अनौपचारिक एउटा प्रसङ्गको कुरा गर्छु कि जस्तो कि बिहान मात्रै मैले तपाईँलाई यो इन्टरभ्यूको लागि अपोइन्ट दिने बेलामा कल गर्दा तपाईँ मिटिङमा हुनुहुन्थ्यो, सकेपछि हाम्रो संवाद भएअनुसार तपाईँ 3 पार्टीहरूको एउटा नेतृत्व तहको बैठकमा बिजी हुनुहुँदो रहेछ। आजको ताजा त्यो जिस्ट चाहिँ के थियो भन्नुहोस् त बैठक?
अनि दुईटा विषयमा छलफल भयो आजको। एउटा त संविधानको अन्तर्वस्तुको बारेमा, संविधानको अन्तर्वस्तुको बारेमा चाहिँ राज्य पुनर्संरचनामा सङ्घीय संरचना भन्नुहोस् न, राज्य पुनर्संरचना भन्दाखेरि हाम्रो अलिकति सीमित सङ्कीर्ण अर्थमा बुझ्ने चलन पनि छ।
यस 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 सङ्घीयता त एउटा पक्ष भयो राज्य पुनर्संरचनाको।
राज्य पुनर्संरचनाको एउटा महत्त्वपूर्ण पक्ष मात्रै हो सङ्घीय संरचना।
अवश्य अवश्य अवश्य,
राज्य पुनर्संरचना भने टोटल राज्यको चरित्रमा चाहिँ रूपान्तरण गर्ने भने हो होइन।
रूपान्तरण गर्ने भने
खैर त्यो सङ्घीय संरचनाको एउटा बहस भयो, त्यहाँ अड्किया छ होइन।
प्रदेशको सङ्ख्या भन्नुसाथ भूगोल र त्यसको चाहिँ नामाङ्कन के अरे नक्साङ्कनको कुरा हुने भयो, अर्को नामाङ्कनको कुरा यहाँ अझै बाँकी छ।
नक्साङ्कन, नामाङ्कन।
तर म तपाईँलाई फेरि भन्छु कि हामी त अगाडि बढिसक्यौँ, हाम्रो कोणबाट प्रोग्रेस चाहिँ भएको छैन, सब्सट्यान्सियल भन्छ नि, गुणात्मक ढङ्गले प्रोग्रेस चाहिँ भएको छैन।
आज केही प्रोग्रेस भयो?
तर चाहिँ सब चाहिँ नजिक नजिक आ हो कि क्या हो भने भने लाग्छ एकछिन, अनि मिल्न सकिन्छ जस्तो त भन्ने लाग्छ, फेरि फर्किया स्थिति भइराखेको छ, होइन, त्यस्तो भइराखेको छ। अब अर्को चाहिँ शासकीय स्वरूपको बारेमा छलफल भयो, होइन। शासकीय स्वरूपको बारेमा पनि हामीले भनेकै हो, होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली नै उपयुक्त हुन्छ। परिवर्तनको वर्तमान सन्दर्भमा अस्थिरताले पैदा गरेको जटिलता, होइन, अविकासको समस्याहरूको सन्दर्भमा हामीले चाहिँ प्रत्यक्ष निर्वाचित राष्ट्रपति कार्यकारी प्रमुख भएको शासकीय स्वरूपमा जाउँ भनेकै हो। तर हामी फेरि संविधान त बनाउनु पर्यो। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, संविधान त हामीलाई बनाउनु नै छ
तपाईहरुले प्रधानमन्त्री होस् या राष्ट्रपति, तर प्रत्यक्ष निर्वाचित भन्ने चाहिँ आउनुभयो हैन?
है। अब हामी कहाँ आयौँ त भन्दाखेरि यो राष्ट्रपतिलाई पनि प्रधानमन्त्रीलाई पनि कार्यकारी अधिकार सेयर गर्ने त हुन सक्दैन। हिजो पहिला हामी जो सहमति गरेका थियौँ तीन पार्टीको बिचमा, नो, अब त्यो हुन्न। बरु हामी चाहिँ सम्झौता कहाँ गर्न तयार छौँ भने जनताले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कार्यकारी प्रमुख रहेको शासकीय स्वरूपमा जाउँ, राष्ट्रपति चाहिँ सेरिमोनियल राष्ट्रपति बनाऊ।
मिश्रित प्रणाली भनेर सेरेमोनियल राष्ट्रपति त्यो सदनले चुनोस् हैन?
यहाँ पनि हामी लचकता समेत प्रस्तुत गरेका
राष्ट्रपति अहिलेकै प्रक्रियाद्वारा चुनियोस्।
सदनले गर्छ त्यसलाई अलिकति इलेक्टोरल कलेज निर्वाचन मण्डल अलिक फराकिलो बनाउन पनि सकिन्छ।
एमालेको पनि यस्तै थियो घोषणापत्र, उहाँहरूले त राजी गर्नुभयो होला तपाईँहरूको एजेन्डा।
होइन, एमालेका साथीहरू हाम्रो अडान त यही हो भनिरहनु भएकै छ, त्यसलाई किन नेगेटिभली लिने, होइन, भनिराख्नु भएकै छ। तर काङ्ग्रेससँग कुरा गर्दाखेरि हामी त्यहाँ चाहिँ अब हाम्रो पहिलाको विचार त यो भन्न पनि भएको छ अरे भन्ने पनि गर्दै हुनुभएको छ। तर अब नेपाली कङ्ग्रेस चाहिँ संसदले निर्वाचित गरेको प्रधानमन्त्री संसदीय प्रणालीमै छ, त्यहाँबाट बाहिर आउनु सकेका छैन।
तर कङ्ग्रेस चाहिँ संसदद्वारा निर्वाचित कार्यकारीमै छ हैन?
तर हाम्रो भनाइ यहाँ चाहिँ आउनु पर्यो फेरि, होइन, भन्ने दोस्रो कुरा।
हो, परिवर्तनको आवाज दिनलाई
तेस्रो कुरा चाहिँ निर्वाचन प्रणालीको कुरा छ। निर्वाचन प्रणाली गम्भीर हो, हेर्नुहोस् है।
अवश्य अवश्य।
निर्वाचन प्रणाली चाहिँ तपाईँले जनताको प्रतिनिधिहरूलाई कसरी निर्वाचित गर्नुहुन्छ, कसरी त्यो चाहिँ जनप्रतिनिधि संस्थालाई सबैको स्वामित्व र अपनत्वको संस्था बनाउनुहुन्छ भन्ने कुरा गम्भीर महत्त्वको कुरा छ, परिवर्तनसँग जोडिया छ यो। त्यस कारण हामीले के भनेका छौँ त भनेर भन्दाखेरि सकेसम्म बहुसदस्यीय समानुपातिक प्रत्यक्ष निर्वाचन प्रणालीमा जाउँ भनेको त एउटा निर्वाचन क्षेत्र एउटा मात्रै चुनिने क्षेत्र नभएर धेरै उम्मेदवार हुने अलिक ठुलो निर्वाचन क्षेत्र बनाउँ। त्यहाँ चाहिँ समानुपातिक समावेशीको अहिले समूहहरू छ नि, जनजाति, दलित, महिला, मधेसी, पिछडिएको क्षेत्रको भन्ने त्यो भित्र
उनीहरू मध्येबाट निर्वाचित हुने प्रणाली।
त्यसपछि जस्तो जनजाति त्यो क्षेत्रमा चाहिँ कति पर्छ रेसियोमा, त्यो जनसङ्ख्या भूगोलको टोटल जनसङ्ख्यामा जनजातिलाई कति अनुपात पर्छ, होइन, त्यो जनजातिको अनुपात हेरेर जनजाति उम्मेदवार दिनु पर्यो। अनि जनजाति जनजातिमा टिक लाउने, होइन, त्यसै महिला महिलामा टिक लाउने, होइन, अथवा मत हाल्ने भनेपछि समानुपातिक पनि पूर्ण हुने, सबै प्रत्यक्ष निर्वाचित पनि हुने, योभन्दा राम्रो केही हुन्न भन्ने हामीलाई लागेको छ।
अवश्य अवश्य अवश्य, जे होस्, अवश्य
तर यो सब मानिरहनु भएको छैन उहाँहरू। यो नमान्ने हो भने हामी कहाँ जाउँ भनिरहेका छौँ यहाँ पनि लचकता साथ भने। त्यसो भए यो मिश्रित सदस्यीय समानुपातिक निर्वाचन प्रणालीमा जाउँ। त्यसो गर्दाखेरि प्रत्यक्ष निर्वाचन पनि हुन्छ अहिले जस्तै, समानुपातिक पनि हुन्छ, तर यो समानान्तर नभएर अर्थात् आधा यति आधा यति नभएर त्यसको चाहिँ जति निर्वाचन प्रत्यक्षबाट उठाइन्छ उसको सम्पूर्ण सिट सङ्ख्या चाहिँ समानुपातिक उसले मत पाएको आधारमा निर्धारित हुन्छ, तर त्यहाँ क्षतिपूर्ति प्रणाली लागू हुन्छ।
हुन्छ। ए क्षतिपूर्ति,
भनेपछि कति उसले चाहिँ प्रत्यक्षबाट जित्यो, समानुपातिमा सिट टोटल कति पाउने भयो उसले, त्यो छेद चाहिँ समानुपातिबाट आउँछ।
यस,
र त्यो क्षतिपूर्ति चाहिँ जस्तो समावेशी समूहहरू हुन्छ नि, त्यो समावेशी समूहहरूमा पनि हुन्छ। त्यसो गर्दाखेरि तपाईँले अहिलेको चाहिँ कमजोरी चाहिँ हल हुन्छ। जस्तो 33% महिला भन्नुभयो भने एकछिन है, 33% महिला भन्नुभयो भने अहिले 33% चाहिँ बनाउन सक्नु भएको छैन, किनभने 50% चाहिँ समानुपातिमा राख्नु भएको छ।
अहिले क्षतिपूर्ति नहुने व्यवस्थाले यस
त्यो 50% मात्रैले 33% पनि पुग्दैन, किनभने प्रत्यक्ष निर्वाचनमा महिलाहरू हार्ने उम्मेदवार दिने चलन छ।
पुग्दैन,
त्यस्तो स्थितिमा यसले के गर्छ भने क्षतिपूर्ति चाहिँ समानुपातिक समूहमा गरिदिन्छ।
गरिदिन्छ।
भनेपछि त्यो पनि मिल्यो, प्रत्यक्ष पनि भयो, पूर्ण समानुपातिक पनि भयो र समावेशी समूहलाई पनि त्यसले ठिक गर्यो।
हो, सहभागिताको अवस्था पनि सुनिश्चित गर्यो,
त्यसकारण यसमा जाउँ भनेका छौँ हामीले। तर काङ्ग्रेस र एमालेको कुरा के छ भने यो त हुनै सक्दैन भने प्रत्यक्षमा जनप्रतिनिधि सभा तल्लो सदन, माथिल्लो चाहिँ प्रदेश प्रदेशबाट आउने चाहिँ समान सङ्ख्याको प्रतिनिधिहरू भनेपछि समानुपातिक समावेशीकरण कहाँ गयो चुनावमा?
प्रत्यक्षमै जोड दियो होइन उनीहरू दुईटाले। यस,
सिधै दिने।
यत्रो आन्दोलन गरेर आएको
र फेरि अब माथिल्लो सदन चाहिँ प्रत्यक्ष निर्वाचन नहुने कुरा पनि त ठिक भएन नि श्रेष्ठ।
होइन। माथिल्लो सदन त सबै हाउसबाट हुन्छ होइन, किनभने सबै प्रदेशहरूबाट हुन्छ। त्यसको सिद्धान्त नै के हो भने सङ्घीय संरचनामा तल्लो सदस्य जनताद्वारा प्रत्यक्ष निर्वाचित, अर्को चाहिँ प्रदेशहरूले निर्वाचित गरेको प्रदेश सभा हो त्यो वास्तवमा।
प्रत्यक्ष प्रदेश सभाले, प्रदेश सभाद्वारा निर्वाचित, ओके,
हो, राष्ट्रिय सभा चाहिँ वास्तव प्रदेशहरूको संयुक्त सभा हो।
यस,
त्यसो गर्दाखेरि चाहिँ काङ्ग्रेस र एमालेको अहिलेको चुनाव प्रणाली मान्ने हो भने त यत्रो सङ्घर्ष गरेर ल्याएको समानुपातिक समावेशीकरणको सिद्धान्त नीति पुरै निर्वाचन प्रणालीमा खतम हुने, प्रतिनिधित्व कहाँबाट हुन्छ?
सिद्धान्त मिलन।
कसरी भन्न सक्नु भएको हो? होइन, त्यस कारण यो त हुनै सक्दैन। त्यस कारणले हामी जनतामा प्रत्यक्ष निर्वाचित हुनुपर्छ भनेर कराउनुहुन्छ उहाँहरू। हामी त सबै निर्वाचित गरौँ भन्दैछौँ बाबा। पूर्ण समानुपातिकको जो छ जम्मै निर्वाचित गरौँ, तर बहुसदस्यीय प्रत्यक्ष समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत जाउँ।
उहाँहरूलाई के कुरामा उहाँहरूलाई किन चित्त बुझेन यो कुरो भन्नुहोस् त, उहाँहरू के कारणले उहाँहरू डराउनु?
होइन, गम्भीर हुनुहुन्न कि उहाँहरू परम्पराको दास भइराख्नु भएको छ। होइन, नेपालमा यत्रो परिवर्तन भयो, केही कुरा हामीले नै नयाँ गर्न सक्छौँ डेमोक्रेसीको निम्ति, त्यो अरूले सिक्न सक्छन् होइन। सबभन्दा नयाँ चिज, सबभन्दा ठिक चिज कसरी विकास गर्ने भन्नेमा गम्भीर हुनुहुन्न उहाँहरू, होइन। यो पनि समस्या हो। त्यति मात्र होइन, समावेशी समानुपातिक किन गर्नु पर्यो भन्ने कुरा पनि छ उहाँहरूलाई। आफ्नो ठेक्का लिनु भएको छ, त्यही धङधङ्गी बाँकी छ होइन। ए दलित जनजाति होइन भन्ने छ उहाँहरूलाई, मधेसी भन्ने छ उहाँहरूलाई। यो समावेशी समानुपातिक भने त कस्तो के जात आयो समावेशी समानुपातिक नाममा, हाम्रो हैसियतको मान्छे देखा पर्दैन यहाँ भने जस्तो लागेको छ उहाँहरूलाई। होइन, सङ्कीर्णवादी पुरातन परम्परावादी दृष्टिकोणको शिकार हुनुभएको छ चुनाव प्रणालीमा यो भयो। होइन, चुनाव प्रणालीमा अर्को एउटा कुरा पनि छ, यो कुरा हाम्रो चाहिँ गम्भीर मुद्दा। समावेशी हामीले समानुपातिको नीति अन्तर्गत के गर्यौँ अहिले भन्दाखेरि चाहिँ जनजातिलाई प्रतिशत छुट्यायौँ, दलितलाई प्रतिशत छुट्यायौँ, महिलालाई प्रतिशत छुट्यायौँ, होइन, मधेसीलाई प्रतिशत छुट्यायौँ र अन्यलाई पनि छुट्यायौँ, अन्य अथवा चाहिँ खस, आर्य खस। अब त्यो सबै ठिक छ समावेशी, तर यत्रो परिवर्तन पछि गरिब जनता, दुखी जनता, मजदुर किसान, श्रमजीवी जनताको समावेशीको एउटा समूह पर्नु पर्दैन, त्यो चाहिँ किन नपर्ने? त्यस कारण हाम्रो अहिलेको प्रस्ताव के छ भने त्यो समावेशी समूहहरूमध्ये एउटा समूह चाहिँ मजदुर किसान श्रमजीवी वर्गको हुनपर्छ।
अवश्य अवश्य। अब तपाईँहरूको प्रस्ताव र अरू पक्षको पनि प्रस्ताव, तपाईँहरूले उनीहरूका नजरमा नमाने जस्तो, तपाईँहरूको नजरमा उनीहरू नमाने जस्तो, तर देशको आवश्यकता र जनताको चाहनाका बीचमा तपाईँहरूले एउटा तारतम्यता राख्न अहिलेसम्म सकिरहनु भएन,
तर म एउटा कुरा त भन्छु, जोड दिन चाहन्छु, हामी चाहिँ हाम्रो पहिले राखेको प्रस्तावहरूबाट सम्झौतामा सहमति, सम्झौता गर्दै सहमतिमा जानलाई तयार अर्को गर्दै गर्दै गऱ्यौँ प्रस्ताव।
परिमार्जित हुँदै आउनुभयो।
काङ्ग्रेस एमाले किन त तयार नभयो? हुनु पर्यो नि उहाँहरू, होइन? उहाँहरूले चाहिँ आफ्नो गोरुको पारे चाहिँ टक्का भन्न मिल्छ त? त्यसरी सहमति हुन्छ त?
यो यस्तो हुनुमा कतै नेकपा माओवादीको संविधान सभाभित्रको साइज पनि कारक होला होइन श्रेष्ठजी?
त्यो त हो। हेर्नुहोस्, के कारक हो भने काङ्ग्रेस र एमालेलाई अहिले के लागेको छ भने नि, यो संविधान सभाको दोस्रो निर्वाचन भएपछि दुनियाँ उल्टिसक्यो, आकाश पाताल हाम्रो पक्षमा एक भइसक्यो, देश चाहिँ नियमित संसदीय प्रक्रियामा गइसक्यो, होइन?
होइन?
अब शान्ति प्रक्रिया पनि केही छैन, होइन? अब यो संविधान निर्माणको काम एउटा बाँकी हो, त्यो पनि एउटा खोस्टो संविधान बनाउला, दुई तिहाई करी करी हामीसँग छँदैछ भन्ने ठाउँमा छ कि काङ्ग्रेस एमालेको। यो विवेक, यो बुद्धिले राष्ट्र बन्दैन। हामीले पनि हिजो गल्ती गरेकै हो, तर काङ्ग्रेस र एमाले यस प्रकारको दृष्टिकोण परिवर्तनका विरुद्ध अपनायो भने, अवस्तुवादी नीति अपनायो भने राष्ट्रले ठुलो दुःख पाउँछ। त्यसकारण हामी लचकता साथ जो प्रस्तुत भएका छौँ, काङ्ग्रेस र एमाले पनि त्यही लचकता साथ प्रस्तुत भयो भने माघ 8 गते भित्रै संविधान घोषणा हुने सम्भावना पनि अझै छ।
तपाईँहरूले बाटो
तर भएन माघ 8 गते भने पनि धेरै पर लैजानु हुन्न। यो दोस्रो संविधान सभाले संविधान बनाउनै पर्छ, बनाउँछ।
4 वर्ष छँदैछ किन हतार भन्ने किसिमको पनि सुनिन्छ नि।
त्यसो गर्नु हुँदैन। हेर्नुहोस्, त्यो चाहिँ जनतामाथि अपराध गर्नु।
श्रेष्ठजी, माओवादीको गल्तीले आजसम्म मुलुकले सफर गर्यो, अब कङ्ग्रेस एमालेको गल्तीले
यो माओवादीको मात्रै गल्ती भन्न त म चाहन्न, होइन पनि, किनभने त्यहाँ यथास्थिति प्रक्रियामा जान नदिए। हामीले ड्राफ्ट बनाउने बेलामा, अहिले प्रक्रियाको ठुल्ठुलो कुरा गर्ने साथीहरूले ड्राफ्ट बनाउने बेलामा चाहिँ प्रक्रियाको अलिकति मात्रै कुरा गर्दाखेरि म त्यतिखेर तिनवटा पार्टीकोमा म चाहिँ एकीकृत माओवादीबाट मुख्य थिएँ, हाम्रो देवगुरुङ सहयोगी साथीहरू हुनुहुन्थ्यो, त्यसपछि चाहिँ झलनाथजी हुनुहुन्थ्यो एमालेबाट, त्यसपछि रामचन्द्र पौडेल चाहिँ काङ्ग्रेसबाट हुनुहुन्थ्यो। अलिकति अगाडि बढ्न खोज्दाखेरि उहाँ चाहिँ ज्यान दिने होइन, अब हामीले अहिले भनेको कुरो के भने अहिले त सहमतिको निम्ति जो मुद्दाहरू बाँकी छन् त्यसमा छलफलको एउटा कोर्सै पुरा नगरिकन तपाईँहरूले सुरुदेखि प्रक्रिया भन्नु गल्ती तपाईँहरूले त्यहाँ गर्नु।
अहिले तपाईँहरूले दिनुभएको छैन फेरि।
चुनावको रिजल्ट अनुसार भए सहमतिमा नभए प्रक्रिया भनेर चिच्याउनु भयो कि सहमति चाहिँ सानो स्वरले प्रक्रिया छँदैछ भन्नु त्यसो भन्ने हो र? सहमतिको निम्ति प्रयत्न गर्ने, सम्पूर्ण प्रयत्न भएन भने के गर्ने भन्ने हो।
भएन भने प्रक्रियामा जाने हो।
तर सहमति त हुन्छ, हुनैपर्छ।
तर फेरि अघिल्लो पटक तपाईँहरूले प्रक्रियामा जान नमान्दा, सरी उहाँहरूले प्रक्रियामा जान नमान्दा एउटा दुर्घटना भयो। यसपटक तपाईँहरू प्रक्रियामा जान राजी नहुँदा अर्को दुर्घटना भयो भने त यो पनि राम्रो भएन नि।
हेर्नुहोस्, एउटा कुरो मैले त्यतिखेर ड्राफ्टको मात्रै कुरा हो, प्रक्रियाको कुरा मैले त्यतिखेर हामीसँग समय थियो, त्यस कारण जति पनि ड्राफ्ट गर्नलाई प्रक्रियाबाट गएर अल्पमतको प्रस्ताव पनि तल पठाइदिएर जनताबाट सुझाव लिएर चाहिँ संविधान बनाउन सकिन्थ्यो। तर संविधान बनाउँदा त सहमति नै गर्नु पर्थ्यो। त्यतिखेर पनि हामीले संविधान निर्माणमा प्रक्रियाको कुरा गरे होइन, हामीले ड्राफ्ट बनाउँदाखेरि मसौदा बनाउँदाखेरि अलिकति टाइम त्यतिखेर थुप्रै नै टाइम बाँकी थियो।
मस्यौदा हो
त्यसो गर्दाखेरि त थुप्रो अहिले त छैन नि तपाईँको दुई
होइन, तपाईँहरूले पछिल्लो एकदमै अन्तिमसम्म पनि समय कम भएको कारणले प्रक्रियामा हालिदिउँ भन्नुभएको थियो नि, जेठ 2 पछाडि पनि एक दुई पटक त।
होइन, त्यो त यस्तो भयो। त्यो त कुरो के हो भनेदेखि तपाईँले त्यतिखेर संविधान बनाउनका निम्ति सहमति गर्ने कुरालाई छोडेर होइन, होइन
अब नहुने भयो प्रक्रियामा जाउँ भनेर त भनिएको हो नि माओवादीको तर्फबाट पनि पटक पटक।
होइन नहुने भयो प्रक्रियामा जाउँ भनेर सहमति नहुने भयो प्रक्रियामा जाउँ भने, तर त्यसो गर्दा एउटा कुरो त बाँकी नै हुन्थ्यो नि।
हो
त्यसो प्रक्रिया गएर प्रक्रियाको कोर्सबाट संविधान त बन्दैन थियो नि, होइन। खालि कुरो के हो भन्दाखेरि प्रक्रियामा गएर कुन मसौदाको पक्षमा भयो भन्ने हुन्थ्यो, तर संविधान साथ विघटन हुन्थ्यो म्याद नथपेको अवस्थामा त।
पारित
अहिले पनि मेरो कुरा के हो भने दम्ब कुण्ठा काम छैन। अहिले सहमति गर्नै पर्छ। अहिले तपाईँलाई म एउटा भन्छु, काङ्ग्रेस र एमाले मानिलिनुहोस् कोही त्यस्तै त्यस्तै पार्टीहरू मिलाएर दुई तिहाईले पारित गर्नुभयो। यो देशमा अबको संविधान काङ्ग्रेस र एमालेको संविधान बनाउने हो। यसै त वैद्यजीहरू बाहिर हुनुहुन्छ। हामीले हिस्टोरिकल ब्लन्डर गऱ्यौँ राजनीतिक पार्टीहरूले, वैद्यजीहरूको पनि गलत निर्णय भयो, तर उहाँहरू पछाडि चुनावमा आउँछु भन्दा भन्दै पनि चाहिँ राजनीतिक पार्टीहरूले सही निर्णय गर्न सकेनन् र त्यो स्थिति पैदा भयो।
हो।
अबको संविधान पनि हामी चाहिँ बहुमतले प्रक्रियामा गएर बनाउँछौँ भने काङ्ग्रेस र एमालेको संविधान भन्ने हुन्छ नेपालमा। अनि त्यो हुन्छ।
अब भोलि के हुन्छ त? भोलि 21 गते अन्तिम दिन सदनमा संविधान सभा,
21 गते एउटा प्रतिवेदन जान्छ, हेर्नुहोस्, होइन, सदनमा संविधानसभा प्रतिवेदन जान्छ। सहमति भएको सानसाना फुटकर कुराहरू जो बाँकी छन् नि ती भएका सहमतिहरू चाहिँ सहमति भएर जान्छ, अरू चाहिँ सहमति हुन सकेन भनेर जान्छ।
त्यसको छिनोफानो कसरी हुन्छ?
त्यसपछि संविधान सभामा औपचारिक रूपमा जान्छ, औपचारिक रूपमा त्यहीँ चाहिँ एजेन्डा बनिया हुन्छ, तर हामी फेरि पार्टीहरूको बिचमा छलफल त जारी राखेर सहमति गर्नुको कुनै विकल्प छैन।
तर सहमतिका साथ एजेन्डा चाहिँ टुङ्गिएर जाने भएन हैन भोलि चाहिँ।
टुङ्गिन्न।
यही तीनवटा विषय रहने भयो, दुईटा मुख्य संघीयता र शासकीय स्वरूपको न्यायालयको।
न्यायालयको कुरा पनि छ, न्यायालयको कुरा पनि। तर केही कुरा म तपाईँलाई मार्फत भन्न चाहन्छु। यो सतहमा देखा परेको मूल मुद्दाहरू हुन्, यो निश्चित रूपमा महत्त्वपूर्ण मुद्दाहरू हुन्, तर यो मात्रै मुद्दाहरू छैनन्, हामीले अरू पनि उठाएका छौँ मुद्दाहरू। एउटा त मैले चुनाव प्रणालीमा मजदुर किसान श्रमजीवी वर्गको समावेशी समूह हुनैपर्छ भनेको छु। यसलाई उपेक्षा गरियो भने ठिक हुन्न, हामी यसलाई छोड्दैनौँ है।
छोड्दैन भन्दा भन्दै सारा छोडिसक्नु भयो तपाईँहरूले।
होइन, दोस्रो कुरा होइन, हामी मूल कुरा त छोड्दैनौँ। अर्को कुरा हामीले पनि जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउनु निम्ति जनताको सार्वभौम सत्ता विपरीतका प्रावधानहरू राखिनुहुन्न र हरेक कुरा चाहिँ अपरिवर्तनीय भनेर राख्नु, सकेसम्म केही पनि अपरिवर्तनीय नराख्नु संविधानमा, होइन। कुनै पनि कुरा अपरिवर्तनीय नराख्ने कुरा नगर्ने हो र केही चाहिँ अपरिवर्तनीय राख्ने हो भन्ने हो भने दुईटा कुरा, जनताको सार्वभौम सत्ता र राष्ट्रको भौगोलिक अखण्डता, स्वाधीनता, यति कुरा अपरिवर्तनीय।
यसमा केही विवाद छ होला दलहरू बिचमा?
यसमा तीन पार्टीको बिचमा सहमति भएको थियो, तर पछाडि गएर फेरि सहमति भएन, अहिले पनि अड्किराखेको छ त्यो कुरा, होइन। त्यो चाहिँ दोस्रो संविधान चाहिँ दोस्रो क्याटेगोरी बनाउँ, प्रस्तावनामा अन्तर्निहित मूल विषयहरूमा संशोधन गर्न परे दुई तिहाईको अतिरिक्त, सदनको दुई तिहाईको अतिरिक्त चाहिँ जनमत सङ्ग्रह गर्ने प्रावधान, अनि अरू विषयहरूमा दुई तिहाईले संशोधन गर्ने, यो भनेको छौँ हामीले। यो जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाउने कुरा। अर्को कुरा, निर्वाचित प्रतिनिधिहरूलाई यदि जनताले ठान्यो कि यसले काम चाहिँ हामीले पठाएअनुसार गरेन भन्यो भने निश्चित बुद्धि पुर्याएर प्रत्याह्वान गर्छ, फिर्ता बोलाउन सक्ने, त्यो हुनुपर्छ भनेको छौँ हामीले, अहिले प्रश्न गरेको छौँ।
प्रत्यारोपण यस फिर्ता।
अर्को कुरा हामीले के भनेका छौँ त भने यो राष्ट्रियताको सवालमा, होइन, हामीले सबै यो नयाँ संविधान जारी भएपछि हालसम्मका सबै सन्धि सम्झौताहरूको आवश्यक पुनरावलोकन, संशोधन, परिमार्जन, अद्यावधिक खारेजी गरेर चाहिँ आवश्यकता अनुसार नयाँ सम्झौता वा त्यस प्रकारका संशोधनको प्रक्रियाहरू अगाडि बढाइनेछ भनेर पनि अहिले क्लियर गर्नुपर्छ भनेको छौँ संविधानमा हामीले भनेका छौँ त्यो कुरा।
हजुर लेख्नै पर्यो हैन संविधानमा,
त्यस्तै गरेर अब राष्ट्रिय हितसँग सम्बन्धित हैन, राष्ट्रलाई दीर्घकालीन असर पार्ने त्यस्ता हितसँग सम्बन्धितहरू चाहिँ निर्णय गर्नुपर्दा जनमत सङ्ग्रह अनिवार्य गर्नुपर्छ भनेको छौँ हामीले। भने डेमोक्रेसीलाई चाहिँ कसरी हामीले एकातिर स्ट्रेन्थ प्रभावकारी बनाउने, जनताको सार्वभौम सत्ता कसरी बलियो बनाउने, अर्कोतिर राष्ट्रको स्वाधीनता र अखण्डता कसरी बलियो बनाउने, दुईटा कुरा।
स्ट्रेन्थ गराउने,
तेस्रो कुरा चाहिँ भूमि सुधारको कुराकानी गर्दाखेरि क्षतिपूर्ति दिने भनेर कुरा आएको छ होइन, हामी मान्नै सक्दैनौँ क्षतिपूर्ति। भ्रम के पैदा गरेछ भने अब सानो चाहिँ जग्गा जमिन भएको एउटा गाउँमा छ, ऊ चाहिँ पेसा उसले चेन्ज गरिसक्यो, खेतीपाती यहाँ बस्न सक्दैन होइन। अब त्यस्तो मान्छेलाई क्षतिपूर्ति नदिने त भोलि भूमि सुधार गरेर चाहिँ उसको विशिष्टीकरण गरेर ऊ जुन ठाउँमा छ, जुन पेसामा छ त्यसैमा विशिष्टीकरण गरेर उत्पादन वृद्धि गर्ने, त्यो खेतीपाती चाहिँ राज्यले साँच्चै किसानहरूलाई अर्को ढङ्गले चाहिँ लगाउने गर्दाखेरि त्यहाँ त क्षतिपूर्ति दिइन्छ नि। तर जो सामन्त जमिनदारहरू छन् तिनको हदबन्दीभन्दा बढी भएको जग्गा चाहिँ बिना क्षतिपूर्ति नै राज्यले कब्जा गर्नुपर्छ र किसानहरूलाई वितरण गर्नुपर्छ।
हदबन्दी भन्दा माथिको कुरामा यो
माथिको जग्गा आइरहेको यो पनि त्यहाँ हामीले क्लियर गरेका छौँ।
हदबन्दी तलको सवालमा त्यो व्यक्तिको निर्णय भयो।
हदबन्दी तलको पर्दैन। अब तर कृषि क्रान्तिको कुराकानी गर्दाखेरि अब अहिले हामीले चाहिँ वैज्ञानिक भूमि सुधार भन्नुहोस्, कृषि क्रान्ति सहितको भूमि सुधार भन्नुहोस् होइन, कृषिको व्यवसायीकरणको कुराकानी गर्दा भन्नुहोस्, त्यो त छँदैछ।
क्रान्तिकारी भन्नुहुन्न नि अथवा क्रान्तिकारी भूमि सुधार।
अहिले क्रान्तिकारी भूमि सुधार भन्दा वैज्ञानिक भूमि सुधार भनौँ न भन्नुभएको हामीले मानिरहेको छौँ, शब्दमा केही भएन।
ओके ओके ओके
त्यसो गर्दाखेरि त्यहाँ कृषिको व्यवसायीकरण गर्नुपर्छ, विशिष्टीकरण पनि गर्नुपर्छ।
हो,
त्यसो गर्दाखेरि त्यहाँ जस्तो गैर जमिनदारहरू भने चाहिँ सानो टुक्रा जमिन भए पनि उनीहरू त्यहाँ काम गर्दैनन् भने त्यस्तो चाहिँ किसानहरूलाई नै त्यो जमिन दिने व्यवस्था गर्नु पर्यो।
नगरेका, उत्पादनमा सहभागी नभएकाहरू भनौँ न त्यसमा।
उनीहरूलाई जुन क्षेत्रमा उनीहरूको दक्षता छ त्यही लगाउनु पर्यो। त्यसो गर्दा त्यहाँ त क्षतिपूर्ति हुन्छ
यस,
होइन। यो कुराहरू त्यस्तै गरेर चाहिँ हामीले यो पनि भनिराखेका छौँ कि अहिले तपाईँले चाहिँ न्यायपालिकामा जस्तो न्यायालय अहिले भने सुनवाईको प्रक्रिया, यो सुनवाईको प्रक्रिया के काम छ, खारिज गर्दै हुन्छ। सर्वसम्मत भए त्यही सुनवाई हुने, त्यहाँ के स्वीकार गर्न सकिने नत्र नसकिने त्यो हुन्छ। त्यस कारण अहिले हामीले के प्रावधान राखेका छौँ, बहुमत वा दुई तिहाईद्वारा यो न्यायाधीशहरूको चाहिँ सुनवाई प्रक्रियामा खारेज गर्न सक्ने अधिकार हुनुपर्छ।
स्वीकृत।
संवैधानिक प्रावधान त्यस्तो बनाउनुपर्छ होइन। त्यस्तै गरेर हामीले के भनेका छौँ भनेदेखि यो अहिले तपाईँको यो उसमा के अरे जनता, गरिब जनताले वकिलहरू पाउँदैनन्।
यस, न्यायमा पहुँच भएन जनताको,
किनभने अहिले निर्देशक सिद्धान्तमा अहिले लेखेको छ, निर्देशक सिद्धान्तमा लेखेको छ अहिले कि न्यायिक सहयोगको निम्ति त्यस्तो चाहिँ सरकारले को दायित्व हुनेछ भने, तर त्यो लेखेर भएन। निर्देशक सिद्धान्तमा उनीहरूको अधिकार हुनु पर्यो, राज्यले वकिल दिनु पर्यो, उपलब्ध गराउनु पर्यो।
उपलब्ध गराउनु पर्यो।
सबै लोकतान्त्रिक मुलुकहरूमा त्यो अधिकार छ, अनि हाम्रो जनताले किन नपाउने, त्यो पनि हुनुपर्छ भनेको छौँ हामीले अहिले।
अवश्य अवश्य अवश्य। होइन, यसमा त उहाँहरूले पनि हुन्न भन्नु भएन होला नि।
होइन, यो त निर्देशक सिद्धान्तमा छँदैछन् भन्नुहुन्छ, मतलब यस्तो कि मतलब जनतालाई अधिकार सम्पन्न गरौँ त भन्दाखेरि त्यहाँ छैन।
अब तपाईँले भन्नुभएको जस्तो कुरा अहिले जे तपाईँ व्याख्या गर्दै हुनुहुन्छ दलहरूको बिचमा हुने गरेका सहमतिको
हामीले यो प्रस्ताव औपचारिक रूपमा राखेका छौँ।
हो, तर यो बुझ्दा त माघ 8 मा संविधान आउने छाँट त देखिएन उपाध्यक्षज्यू।
होइन, माघ 8मा मैले भने माघ 8मा संविधान आउँछ भनेर अहिले निश्चिततापूर्वक भन्न सक्ने स्थिति त भएन। आजसम्म सहमति भएको भए त्यो सम्भावना थियो। अब आज सहमति भएन, त्यस कारणले सम्भावना सिद्धिसक्यो पनि म भन्दिनँ। धेरै मेहनत गरियो भने, भोलिदेखि नै फेरि रात साँझ गरेर लागियो भने, सहमति जुटाइयो भने त्यो सम्भावना गुमिसक्या त छैन, तर त्यो समस्या निश्चित, त्यो सम्भावना निश्चित रूपमा कमजोर भएको छ। तर एउटा कुरा भने म फेरि जोड दिएर भन्न चाहन्छु, दोस्रो संविधान सभा मात्र होइन, नेपालको अन्तिम संविधान सभा हो यो प्रकृतिको। त्यस कारण यो संविधान सभाबाट हामीले संविधान दिनुपर्छ, किनभने हामी तेस्रो संविधान सभाको कल्पना गर्न सकिँदैन।
अब आजसम्म ए नेकपा माओवादी पनि अब सरकारकै लागि मरिहत्ते गरेको जस्तो त देखिएको छैन यो दोस्रो संविधान सभाको निर्वाचनपछि गठित सरकारको सन्दर्भमा। तर सरकारकै झन्डै झन्डै समानान्तर हुने किसिमको उच्च स्तरीय राजनैतिक संयन्त्र र त्यसको नेतृत्वको तपाईँहरूले जुन दाबी गरिरहनु भएको छ नि, यसको औचित्य कति हो भन्नुहोस् त श्रेष्ठजी।
त्यो सरकार सरकार केही होइन, हेर्नुहोस्, यो गलत अपव्याख्या हो यो।
कङ्ग्रेस एमाले भन्छन् कि एउटा चाहिँ समानान्तर सरकार जस्तो शक्ति चाहियो माओवादीलाई भन्छन्।
होइन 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 होइन, यो त के भने एकदम बुझ्न खोज्यो भने सरल छ बुझ्न। शान्ति प्रक्रियाका पक्षधरहरूको बीचमा अहिले कुनै संयन्त्र छैन। सबैले कान खोलेर सुनौँ।
शान्ति प्रक्रिया पुरा भइसकेका छैन, त्यसको मुख्य पक्ष संविधान निर्माण हो, त्यो संविधान सभाले बनाउने काम गर्दैछ। तर शान्ति प्रक्रिया अरू काम पनि छन्। सङ्क्रमणकाल शान्ति प्रक्रियाको बाँकी काम पुरा नभइकन सङ्क्रमणकाल टुङ्गिँदैन। त्यसकारण यो शान्ति प्रक्रियाको बाँकी कामहरू पुरा गर्न र सङ्क्रमणकाललाई सकारात्मक ढङ्गले अन्त्य गर्न, राजनीतिक समझदारीको विकास गर्न संलग्न पक्षहरूको बीचमा, सम्बद्ध पक्षहरूको बीचमा अहिले कुनै संयन्त्र छैन। त्यसकारण सरकार र प्रतिपक्ष भने त त्यो संयन्त्र होइन, संविधानमा त्यो संयन्त्र हुने कुरा भएन। भनेपछि एउटा त्यस्तो संयन्त्रले शान्ति प्रक्रियाको बाँकी कामहरूलाई पुरा गर्न र सङ्क्रमणकाललाई व्यवस्थित गर्न र अन्त्य गर्न सहयोग पुर्याउँछ भने हामीले।
सहजीकरण गरोस् होइन, त्यसले कहिलेकाहीँ कार्यकारी अधिकारको पनि एक्सर्साइज गर्ने भनेर डराउँछ नि काङ्ग्रेस एमाले।
होइन होइन, किन डराउने? सरकार त उहाँले चलाए भइहाल्यो नि भने।
अनि नेतृत्व चाहिँ तपाईँहरूलाई नै चाहिने त त्यो संयन्त्रको।
यस्तो भयो। त्यसो गर्दाखेरि पनि यहाँ भ्रम छ
संयन्त्र बनेपछि त तपाईँले भने उद्देश्य त पुरा भयो नि श्रेष्ठजी।
होइन। यो एकदम म एकदम क्लियर गर्न चाहन्छु तपाईँ मार्फत नै, हामीले नेतृत्व हामीलाई नै दिनुपर्छ, स्थायी संयोजक हामीलाई नै बनाउनुपर्छ भनेर शर्त राखेको होइन।
प्लिज प्लिज,
सबै प्रश्न होस्। हामीले भने चाहिँ के हो भने यस्तो समितिको आवश्यकता छ, यस्तो संयन्त्रको आवश्यकता छ, तर शान्ति प्रक्रियाको एउटा मुख्य पक्ष हुनुको नाताले होइन, हिजोको सबभन्दा पछिको सबभन्दा ठुलो पार्टी र आजको प्रमुख प्रतिपक्ष हुनु पनि नाताले चाहिँ हाम्रो पार्टीलाई, हाम्रो पार्टीको अध्यक्षलाई त्यो दिँदाखेरि नै सहज हुन्छ। त्यो काङ्ग्रेस र एमाले त्यसमा विवेक पुर्याउनु पर्ने हो, उनीहरूले नै त्यस्तो प्रस्ताव राख्नु पर्ने हो भन्ने हामीलाई लाग्यो। हामीले त्यो कुरा उहाँहरूलाई बताइदिए मात्रै, तपाईँहरूले नै
नत्र तपाईँहरूले अवरोध सिर्जना गर्नुहुन्छ भन्ने त्रास उनीहरूलाई हुनु पर्यो।
नो, एकदम प्रश्न भन्छु, हाम्रो यो शर्त होइन। स्थायी संयोजकको माग हाम्रो शर्त होइन, होइन।
संयन्त्रको गठन चाहिँ माग हो।
राजनीतिक समिति बन्नुपर्छ, संयन्त्र बन्नुपर्छ, त्यो सम्झौता पनि भइसकेको छ, त्यसमा क्रियान्वयन पनि हुनुपर्छ भन्ने हाम्रो कुरा हो।
हो
यसले फेरि कतिपयले के आशंका व्यक्त गरेका छन् भने संविधान निर्माण गर्न एकछिन
श्रेष्ठ, तपाईँले चाहिँ संयोजक नभए पनि तर कङ्ग्रेस एमालेका नेताहरूले तपाईँ बस्नुभएकै कुर्सीमा हाम्रै टिभीमा कयौँ पटक के भन्छ भने प्रचण्डलाई नै संयोजक नभए नहुने किन यस्तो आउँछ कि उहाँहरूको भनाइ, किन तपाईँहरूलाई नै नभए नहुने त भन्ने उहाँहरूको जवाब प्रश्न के हो?
होइन, हाम्रो कुरै त्यो होइन। हामीले त भनेको के हो भने काङ्ग्रेस र एमाले शान्ति प्रक्रियाको बाँकी काम पुरा गर्न र सङ्क्रमणकालमा आइपर्न सक्ने जटिलताहरूलाई समाधान गर्न, राजनीतिक समझदारीको विकास गर्न हिजोको शान्ति प्रक्रियाको एउटा मुख्य पक्ष रहेको एकीकृत माओवादी जो हस्ताक्षरकारी शक्तिहरूमध्ये एउटा हस्ताक्षरकारी बाँकी छ, उहाँलाई नेतृत्व दिँदा राम्रो हुन्छ भनेर काङ्ग्रेस एमाले नै सोच्नु पर्थ्यो भन्ने हामीलाई लाग्ने।
तपाईँहरूलाई नै नेतृत्व हो, संयोजक संयन्त्र चाहियो,
तर होइन भन्छ भने हामीलाई स्थायी संयोजक चाहिएन बाबा, यो हाम्रो शर्तै होइन। त्यस्तो समिति वा संयन्त्र चाहियो भन्ने चाहिँ हो, तर त्यो चाहिँ शर्त होइन।
संयोजक आलो पालो होस् भन्ने हो तपाईँहरूको,
त्यो होस् त्यो नभएपछि स्थायी नभएपछि के हुन्छ?
आलो पालो, कोही एकजना स्थायी नहोस् होइन?
त्यो त भइहाल्छ। हाम्रो माग त त्यो हुने कुरा भएन, होइन। हाम्रो माग चाहिँ शर्तको रूपमा स्थायी संयोजक बनोस् भन्ने पनि होइन, त्यसमा हामी तयार छौँ त्यसमा।
होइन, ओके, संयन्त्र बनोस्, संयोजक अरू कोही भए पनि ठिक छ होइन?
तर म फेरि जोड दिएर भन्न चाहन्छु, अहिलेको सदनको अवरोध स्थायी संयोजकको मागको निम्ति होइन, एकदम प्रश्न होस्, होइन।
आशय त्यस्तो आयो कङ्ग्रेसबाट।
त्यो समिति बनोस् भन्ने हो एक, दुई शहीद परिवारलाई 2 लाख रकम जो पहिला दिने भन्ने निर्णय गरेको थियो 5 लाख, त्यसमध्ये 2 किस्ता गरेर 3 लाख गयो, अब 2 लाख दिन पर्यो होइन भने मुख्य माग त त्यो हो।
ओके ठिक छ, त्यसो भए अब अवरोध कहिले खुल्छ सदनको भन्नुहोस्?
अवरोध अब पर्सि खुल्न पनि सक्छ, किनभने आजसम्म चाहिँ एउटा समझदारी विकास हुने स्थिति जस्तो बनाएको छ, औपचारिक टुङ्गिसकेका छैन, तर पनि हामी धेरै सहमतिको नजिक पुगेका छौँ सदनको अवरोध अन्त्य गर्ने सन्दर्भमा।
22 गते खुल्छ पर्सि।
खुल्ने सम्भावना नै धेरै छ, छिटोभन्दा छिटो खुल्नै पर्छ, 22 गते नै खुलोस् भन्ने हामी चाहन्छौँ, खुल्ने सम्भावना पनि धेरै छ।
अब श्रेष्ठज्यू, अलिकति मसँग ज्यादै कम समय छ, तर सोध्नै पर्ने तपाईँको पार्टीसँग सम्बन्धित केही जिज्ञासाहरू मसँग छन्, जस्तो कि यो संविधान निर्माणको प्रक्रिया वा सदनको प्रभावकारिता, यो दुवै कुरा गतिशील हुन नसक्नुमा, यो भाइब्रेन्ट हुन नसक्नुमा, जनमुखी हुन नसक्नुमा माओवादीको आन्तरिक द्वन्द्व पनि एउटा ठुलो कारण हो भनेर टिप्पणी गर्न त सकिने अवस्थामा छ नि अहिले नै मुलुक, होइन?
होइन, यो मतलब अहिलेको शान्ति प्रक्रिया, संविधान निर्माणको प्रक्रिया वा सङ्क्रमणकाललाई चाहिँ सकारात्मक रूपले अन्त्य गर्ने प्रक्रियामा हाम्रो पार्टीको हामी नेतृत्व टिम र हाम्रो पार्टी एक ढिक्को छ, त्यस कारण हाम्रो समस्या अर्कै ठाउँमा छ
नीतिगत होला, व्यवहारिक रूपमा त कहिलेकाहीँ तपाईँहरूका बीचमा पनि विभाजन देखिन्छ कि प्रश्न देखिने गरी।
होइन। यो पक्षमा चाहिँ हाम्रो छैन, यो पक्षमा छैन। हामीले
तपाईँहरूको अन्तर्द्वन्द्वले कति असर गर्यो ल भन्नुहोस् त, नीतिगत रूपमा नहोला सही।
अन्तर्द्वन्द्वले मनोवैज्ञानिक रूपमा काङ्ग्रेस एमालेलाई यिनीहरू पनि झगडा गरिराखेका छन् भनेर उनको मनोबल अलिकति बढ्यो होला, त्यो एउटा ठाउँमा छ। तर हाम्रो नीति, हाम्रो दृष्टिकोण, हाम्रो लाइन, हाम्रो आचरण अरू पार्टीहरूसँगको वार्तामा, संविधान सभामा हामीले नीतिगत राख्ने अडानहरूमा वा सदनमा खेल्ने भूमिकामा कुनै चाहिँ समस्या पैदा भएको छैन।
सदनमा त भूमिकै छैन तपाईँहरूको पार्टीको, त्यस्तो जिम्मेवार भूमिका खेलेको केही देखिएन उपाध्यक्षजी।
त्यस्तो पनि होइन, हेर्नु त्यस्तो पनि होइन। यसलाई अझ चाहिँ एउटा प्रमुख प्रतिपक्षको हिसाबले जुन खालको अपेक्षा जनताको छ अलि सशक्त बनाउनु पर्छ भन्ने कुरा त हो, परिमार्जन अझै गर्नु पर्ला, हामीले त्यहाँ ध्यान दिनुपर्छ होइन।
यस आजको दिनमा
तर पनि चाहिँ अब केही पनि भएको छैन भन्ने पनि नभनौँ, त्यस्तो होइन।
हो, तर सरकार यति धेरै प्रभावहीन भएको सम्भवतः 63 पछि आजको सरकार होला हैन, जनताले कमजोर अनुभूत गरेको।
होइन, सरकार त प्रभावकारी छ, हेर्नुहोस् त्यत्रो पिरिय गरिदियो राष्ट्रको हित विरुद्ध, यत्रो चाहिँ सक्रिय सरकार होइन।
ठिक छ, जनताका काममा मैले
मैले प्रधानमन्त्री सुशील कोइरालाजीलाई व्यक्तिगत रूपमा पनि छुट्टै भेटेँ होइन, तपाईँले यति जोगाउनु भएको छ, कलङ्क राष्ट्रिय हित विरुद्ध गएको कलङ्कको टीका लगाइसक्नु भएको छैन होइन, तपाईँले चाहिँ राम्रोसँग ध्यान दिनुहोस् र राष्ट्रिय हित प्रतिकूलको कुनै सन्धि सम्झौता नगर्नुहोस्, राष्ट्रिय सहमति मात्रै गरेर मात्रै गर्नुहोस् भन्दा भन्दै उहाँले गर्नु होइन।
पिपिए पिटिए दुइटै, पिटिए
त्यस्तो पिटिए त राष्ट्रिय हित अनुरूप नै गरिएको छ होइन।
पिटिए को कुरा
त अप्पर कर्णालीको जो चाहिँ विकास योजना सम्झौता भयो, आयोजना सम्झौता भयो, त्यो चाहिँ गलत छ।
हो। तर जनतालाई यो सरकारले
त्यो गलत सामान्य गलत मात्रै छैन, त्यो यति धेरै छ कि त्यो यस्तो परियोजना हुन सक्थ्यो कि नेपालको देशै फेरिदिने, मुहारै फेरिदिने।
हो, मैले एकपटक यस सन्दर्भमा तपाईँको एउटा अन्तर्वार्ता पनि पढेको थिएँ, सायद तपाईँले भ्याट छुटको विषयलाई पनि हामीलाई कुनै त्यसमा फाइदा छैन, 27% लगानीको कुरा पनि त्यो बेकार हो, हाम्रो त्योभन्दा धेरै पैसा जान्छ भनेर एउटा तथ्याङ्कीय हिसाबले तपाईँले त्यहाँ स्टेटमेन्ट दिनुभएको थियो।
भ्याट छुट त सामान्य कुरा हो।
तर मेरो आजको कार्यक्रममा चाहिँ
मैले हिजो मात्रै पनि प्रधानमन्त्रीलाई भने, तपाईँले के गरे आयो? प्रधानमन्त्री भन्नु अझै पनि रिसाइराख्नु भएको छ कि तपाईँ भन्नुभयो मलाई होइन, तीन पार्टीको बैठकमा रिसाउनु त रिसाउँछु म यो मामलामा, तपाईँसँग सधैँ रिसाउँछु म, तपाईँले यस्तो गर्नु होला भन्ने लागेको थिएन भनेर भने।
तर गरियो। अब माओवादी पार्टी चाहिँ किन अपेक्षाकृत प्रतिपक्षको रूपमा सक्रिय र प्रभावकारी हुन नसकेको होला भन्नुहोस् त?
होइन, प्रतिपक्षको भूमिका खेलेको छैन भन्ने कुरा त सत्य होइन, प्रतिपक्षको भूमिका खेलिराखेको छ। अस्ति नै महँगीको बारेमा सशक्त राम्रै भूमिका खेलेको हो होइन, अरू कतिपय विषयहरूमा पनि निर्णय गर्ने ठाउँमा पुर्याएकै छ सरकारलाई होइन, त्यस्तो चाहिँ नभएको त होइन। तर योभन्दा भूमिकालाई अझ बढी सङ्गठित, व्यवस्थित र सशक्त बनाउनुपर्छ।
तपाईँको पार्टी एकजुट छ अहिले?
हाम्रो पार्टी एकताबद्ध छ, तर जुन स्तरको एकता अहिलेको नेपाली राजनीतिले माग गरेको छ, एउटा एकीकृत पार्टी, एउटा सुदृढ पार्टी, त्यस्तो भइसकेको छैन।
यस,
हामी लिडरसिप टिममा कतिसम्म भएको छ अहिले भने एकता र रूपान्तरणको विकल्प छैन। हामी एकताबद्ध पनि हुनुपर्छ, यो पार्टीलाई फेर्नु पनि पर्छ होइन, साँच्चै एउटा कम्युनिस्ट पार्टी जस्तो हुनुपर्छ, आज क्रान्ति हाँक्ने त्यस्तो पार्टी चाहिन्छ, शहीदहरूको चाहिँ सपना पुरा गर्न सक्ने पार्टी चाहिन्छ।
रूपान्तरित।
त्यस्तो बनाएको छैन, हामीले फेर्नुपर्छ है। केही बिग्रिया छौँ हामी, केही स्खलित भएको छ, केही प्रदूषणहरू भएको छ, होइन, केही भ्रष्टीकरणको प्रक्रिया बढेको छ, त्यसलाई सच्याउनुपर्छ। यति कुरामा त सहमति भएको छ, एकताबद्ध भएर जानुको विकल्प छैन, पार्टी रूपान्तरण गर्नुको विकल्प छैन।
हो,
तर त्यो ठ्याक्कै कसरी भन्ने बारेमा हुन्छ नि अझै छलफलको प्रक्रियामा छौँ हामी।
म तपाईँको पार्टीको आन्तरिक राजनीतिको बारेमा एक दिन फेरि यहाँको समय लिनेछु श्रेष्ठजी। आज यहाँलाई धेरै धन्यवाद छ, आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो। दर्शकवृन्द, नेकपा माओवादीका उपाध्यक्ष र विभिन्न किसिमका वार्ता सहमतिका प्रयत्नहरूमा निरन्तर खटिँदै आउनुभएको कारणले आज हामीले दलहरूबीचको वार्तामा के कुरा हुन्छ र सहमतिका बाधकहरू के के छन्, त्यसको निराकरण के कसरी सम्भव होला भन्ने विषयमा उहाँसँग कुराकानी गऱ्यौँ। एबीसी वाचको आजको यो अङ्क यही समाप्त हुन्छ। मलाई बिदा दिनुहोस्, नमस्कार।
Sponsored by
मेरो देश मेरो Jagdamba cement.
Real fruit power.
जिन्दगी रमाउँछ, फ्रुट पावरले जिताउँछ। देशको मेरुदण्ड जगदम्बा स्टिल।
YY Gyanjyoti पुस्तकालय।